स्वागत छ। आज हामी नेपालको एउटा निकै महत्त्वपूर्ण जीवन्त मातृभाषा तामाङ भाषाबारे कुरा गर्दैछौँ। हामीसँग यस भाषाको परिचय, यसको महत्त्वबारे जानकारी दिने केही सामग्रीहरू छन् र हाम्रो उद्देश्य चाहिँ यो भाषाको आधारभूत पक्षहरू, यसको सांस्कृतिक गहिराई अनि अहिले यसको अवस्था कस्तो छ भनेर अलि खोतल्नु हो। यो भाषा खासमा तिब्बती बर्मेली भाषिक परिवार अन्तर्गत पर्छ। नेपालको भाषिक विविधतामा यसको एकदमै विशेष स्थान छ। ल, सुरु गरौँ है त।
हो, तपाईंले ठिकै भन्नुभयो। यो भाषा खास गरी नेपालको मध्य पहाडी र हिमाली भेगमा बढी बोलिन्छ। जस्तै सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, काभ्रे, मकवानपुर, धादिङ, दोलखा, रामेछाप जस्ता जिल्लाहरू भए। अनि काठमाडौँ उपत्यकामा पनि राम्रै उपस्थिति छ। नेपाल बाहिर पनि, जस्तो भारतको दार्जिलिङ, सिक्किम, आसामतिर अनि भुटानमा पनि तामाङ समुदायले यही भाषा बोल्नुहुन्छ।
ए, भनेपछि त यो भाषाको फैलावट निकै ठूलो रहेछ नि। अब यसको भाषिक संरचनातिर जाउँ न। स्रोतहरूले यो अरू नेपाली भाषाभन्दा अलि फरक छ भन्छन्। के कुराले फरक पार्छ होला? यसको विशेषता के हो?
यसको आफ्नै मौलिक लय छ अनि ध्वनि प्रणाली पनि। यो तिब्बती बर्मली परिवारका भाषाहरूमा पाइने विशेषता हो। एउटा चाखलाग्दो कुरा के छ भने नि, उ र ओ जस्ता स्वर ध्वनिहरूको प्रयोग अलि बढी नै सुनिन्छ। अनि अझ महत्त्वपूर्ण चाहिँ, कहिलेकाहीँ शब्दको अर्थ नै स्वर कति लामो तान्ने वा उच्चारणको त्यो टोन, उचाइले फरक पार्न सक्छ क्या। यसका मुख्यतया दुईवटा बोलीहरू छन्, पश्चिमी र पूर्वी। थोरै भिन्नता त छन्, तर आपसमा बुझ्न चाहिँ खासै समस्या छैन।
ध्वनिले नै अर्थ फरक पार्ने, यो त साँच्चै रोचक पो रहेछ त। ल, भाषिक संरचनाको कुरा भयो। अब यसलाई लेख्ने चलन नि, स्रोतहरूमा यसबारे पनि केही छ कि? यसको आफ्नै लिपि छ कि छैन?
ऐतिहासिक रूपमा हेर्दा त तामाङ समुदायको आफ्नै लिपि थियो भन्ने मानिन्छ। त्यसलाई तामहिग वा तामाङ लिपि भनिन्थ्यो। त्यसको प्रमाणहरू पनि भेटिन्छन्। तर अहिलेको समयमा, मतलब शिक्षामा, सञ्चारमा अनि साहित्य लेख्दाखेरि चाहिँ देवनागरी लिपिको प्रयोग नै एकदमै बढी छ। धेरैजसो किताबहरू, पत्रिकाहरू देवनागरीमै छापिएका हुन्छन्।
ए, बुझेँ। लिपिबाट अलिकति अगाडि बढौँ। यो भाषा त सञ्चारको माध्यम मात्रै होइन जस्तो लाग्यो। स्रोतहरूले त यसको गहिरो सांस्कृतिक सम्बन्ध पनि देखाउँछन्। त्यो पक्षबारे अलि विस्तारमा भनिदिनुहोस् न।
हो नि, बिल्कुल। तामाङ भाषा भनेको त तामाङ जातिको पहिचान नै हो। उहाँहरूको संस्कृति, इतिहास सबै यही भाषामा छ। जस्तो लोककथाहरू, पुर्खाहरूका गाथाहरू, धार्मिक विश्वासहरू, हैन, यी सबै यही भाषाबाट एक पुस्ताबाट अर्कोमा सर्दै आएका छन्। अझ विशेष गरी तामाङ सेलो गीतहरू, डम्फुको तालमा नाचिने नाचहरू अनि विभिन्न संस्कारमा गाइने स्याबा गीतहरू, यिनीहरूमा उनीहरूको जीवनशैली, ल्होछार जस्ता चाडपर्व, सुख दुःख, सामाजिक मान्यताहरू सबै झल्किन्छन्। भाषा नभइकन त यी सांस्कृतिक कुराहरू अधुरो हुन्छन् नि।
साँच्चीकै, भाषा र संस्कृति त कति नजिकबाट जोडिएका हुँदा रहेछन्। तर सबै कुरा सकारात्मक मात्रै त छैन होला, होइन त? स्रोतहरूले केही चुनौतीहरू पनि औँल्याएका छन् कि? अहिले यसको प्रयोगमा कस्ता समस्याहरू देखिन्छन्?
हो, त्यो त छँदैछ। केही गम्भीर चुनौतीहरू छन् अहिले, जस्तो सहरीकरणको प्रभाव बढ्दो छ अनि शिक्षा प्रणालीमा पनि नेपाली र अङ्ग्रेजी भाषाको दबाब छ नि। अर्को कुरा, मान्छेहरू कामको लागि, अवसरको लागि बसाइ सर्छन्। यी सबै कारणले गर्दा तामाङ भाषा बोल्नेहरूको सङ्ख्या खास गरी युवा पुस्तामा अलिक घट्दै गएको देखिन्छ। नयाँ पुस्ताले आफ्नो मातृभाषाभन्दा अरू भाषालाई प्राथमिकता दिने चलन बढेको छ। यसले भाषाको भविष्यमा अलि चिन्ता थपेको छ।
यो त चिन्ताको विषय भयो। यी चुनौतीहरू छन् भन्नुभयो, तर केही संरक्षणका प्रयासहरू पनि त भइरहेका होलान् नि? केही सकारात्मक पक्षहरू पनि छन् कि?
छन् नि, प्रयासहरू भइरहेका छन्, विभिन्न तहबाट भइरहेका छन्। जस्तो केही विद्यालयहरूमा मातृभाषामा पढाउने काम सुरु भएको छ। तामाङ भाषामा रेडियो, टिभी कार्यक्रमहरू, अनलाइन सामग्रीहरू पनि पहिलेभन्दा बढेका छन्। गीत सङ्गीत, साहित्य सृजनामा पनि नयाँ पुस्ताले चासो देखाएको पाइन्छ। विभिन्न सङ्घ संस्थाहरू पनि लागि परेका छन् भाषा प्रवर्धन गर्न। यसले केही आशा त जगाएकै छ।
त्यसो भए आजको यो छलफलबाट के बुझियो भने तामाङ भाषा नेपालको भाषिक विविधताको एउटा महत्त्वपूर्ण अङ्ग रहेछ। यसको आफ्नै विशेषता छ, गहिरो सांस्कृतिक जरा छ र अहिले यसलाई जोगाउनु पर्ने आवश्यकता पनि देखिन्छ। यो केवल कुराकानी गर्ने माध्यम मात्र नभएर एउटा सिङ्गो समुदायको आत्मा नै रहेछ।
हो, तपाईँले सार खिच्नुभयो। यो भाषा तामाङ समुदायको अनुभव, उहाँहरूको इतिहास, विश्वलाई हेर्ने दृष्टिकोण, यी सबैको जीवन्त अभिलेख हो। यसको संरक्षण गर्नु भनेको त नेपालको समग्र सांस्कृतिक सम्पदालाई नै अझ धनी बनाउनु हो। अनि यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ क्या, हामीले विकास र आधुनिकतालाई अँगाल्दै गर्दा तामाङ जस्ता मौलिक भाषाहरूको संरक्षण र सम्वर्धन बीच कसरी ठिक सन्तुलन मिलाउने होला? यो प्रश्न तामाङ भाषाको लागि मात्रै होइन, संसारभरि नै यस्तै चुनौती सामना गरिरहेका अरू धेरै भाषाहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण र विचारणीय विषय हो।